रसियामा बस्छु, गैर आवासीय नेपाली सङ्घको महासचिव।
नमस्कार, माधव ढुङ्गेल, उपाध्यक्ष, राष्ट्रिय युवा परिषद।
युवा मन्त्रालयको तर्फबाट आज आयोजित यस नेपाली युवाहरूको अन्तर्राष्ट्रिय सम्मेलन सम्बन्धी पत्रकार भेटघाट कार्यक्रमको सम्बन्धमा म पढ्न गइरहेको छु। उपस्थित पत्रकार महोदय, युवाहरूमा सामाजिक उद्यमशीलताको विकास, उद्यमशीलता नै देश निर्माणको आधार भन्ने मुख्य नाराका साथ आगामी 2073 साल असोज 15 देखि 16, अक्टोबर 1 देखि 2 2016मा नेपाली युवाहरूको अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना हुन गइरहेको बेहोरा यहाँलाई विदितै छ। उक्त सम्मेलनको उद्घाटन सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूबाट हुने निश्चित भइसकेको छ। यो सम्मेलनको आयोजनामा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद र गैर आवासीय नेपाली सङ्घ रहेका छन् भने सम्मेलनका लागि अन्य विविध सङ्घ संस्थाहरूबाट समेत सहयोग प्राप्त भएको छ। सामाजिक उद्यमशीलता नै मुलुकको विकासको मुख्य आधारको रूपमा रहने र उद्यमशीलताको विकासको लागि युवाहरूको भूमिका र योगदान महत्त्वपूर्ण हुने पक्षलाई दृष्टिगत गर्दै युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद र गैर आवासीय नेपाली सङ्घको संयुक्त आयोजनामा स्वदेश तथा विदेशमा बस्ने नेपाली युवाहरूको क्षेत्रगत प्रतिनिधित्व हुने गरी नेपालमा पहिलो पटक यो सम्मेलनको आयोजना गर्न लागि बेहोरा पुनः यहाँहरूलाई जानकारी गराउन चाहँदछु। स्वदेश तथा विदेशमा छरिएर रहेका र विभिन्न क्षमता र प्रवर्धनात्मक सोच भएका युवाहरूको सहभागितामा युथ भिजन 2025ले परिलक्षित गरेका मुख्य स्तम्भहरू तथा विप्रेषण, लगानी, सुरक्षित वैदेशिक रोजगार र नेपालमा उद्यमशीलताको विकास गरी 6वटा मुख्य थिमहरूका सम्बन्धमा आगामी दिनहरूमा व्यावहारिक, कार्यान्वयनमुखी र उत्पादनमुखी ठोस कार्यक्रमहरू परिचालनको लागि सम्बन्धित विज्ञहरूबाट प्रस्तुत कार्यपत्रहरू उप गहन मन्थनका साथ ठोस निष्कर्ष निकाल्नु नै यो सम्मेलनको मुख्य उद्देश्य रहेको छ। यसबाट युवा सम्बन्धी नीति निर्माण, भावी कार्यक्रमको लागि दिशानिर्देश तथा युवाहरूको समग्र विकासका लागि राज्यको भूमिकाको सम्बन्धमा महत्त्वपूर्ण उपलब्धि प्राप्त हुने अपेक्षा गरिएको छ। नेपाल युवाहरूको अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना सम्बन्धी तयारी लगभग पूरा भएको छ। प्रतिनिधिहरूको छनौट, प्रमुख अतिथि तथा अन्य अतिथिहरूलाई आमन्त्रण, कार्यपत्र प्रस्तुत तथा टिप्पणीकर्ताको रूपमा विज्ञहरूको छनौट र आमन्त्रण लगायत अन्य व्यवस्थापकीय तयारीहरू पूरा भएका छन्। यो सम्मेलनमा स्वदेश तथा विदेशमा रहेका नेपाली युवाहरूमध्ये विभिन्न क्षेत्रबाट क्षेत्रगत प्रतिनिधित्व हुने गरी करिब 300 जना प्रतिनिधि सहभागी हुने पनि सुनिश्चितता प्राप्त भइसकेको अवस्था छ। यो सम्मेलनको कार्यक्रम तालिका र सत्रगत छलफलका लागि संलग्न रहनुहुने विज्ञ सहितको विस्तृत खाका यसैसाथ संलग्न राखिएको छ। युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद र गैर आवासीय नेपाली सङ्घको संयुक्त आयोजनामा हुन गइरहेको यो सम्मेलनको प्रचार प्रसार तथा सकारात्मक सन्देश प्रवाह हुने गरी समाचारहरू सम्प्रेषण गरी यो सम्मेलनको गरिमामयता बढाउन र यसलाई सफल बनाउन सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तेजराज पाण्डे, सहसचिव, युवा तथा खेलकुद मन्त्रालय, माधव प्रसाद ढुङ्गेल, कार्यकारी उपाध्यक्ष, राष्ट्रिय युवा परिषद, डाक्टर बद्री केसी, महासचिव, अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएनए।
सदस्य सचिव मोतीसिंह ठकुरीज्यू, गैर आवासीय नेपाली सङ्घको एनआरएनए डेको कार्यक्रम पारेर विभिन्न देशबाट आउनुभएका मेरा गैर आवासीय नेपाली मित्रहरू, उपस्थित पत्रकार साथीहरू एवं सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक नमस्कार। वास्तवमा विदेश हुनु हाम्रो रहर होइन, कर हो। हाम्रो विदेशिनी प्रथा 1990बाट खुलेको, अहिले अब 26-27 वर्ष भइसक्यो। कहिले न कहिले गएर रोकिनुपर्छ। हामी गैर आवासीय नेपालीहरूको चाहना, गैर आवासीय नेपालीहरूको सङ्ख्या बढाउँ भन्ने, जसरी अघि सरले भन्नुभयो वर्षको 5,38,000 अनि अहिलेसम्म गएर लगभग 50 लाखभन्दा बढी। तर हामीले गैर आवासीय नेपाली सङ्घको सुरु गर्दाखेरि, सुरुवात गर्दाखेरि, यो अभियान सुरुवात गर्दाखेरि 2003मा गैर आवासीय नेपालीहरूको सङ्ख्या जम्मा 5 लाख थियो। हामीले त्यस बेला खोज्दा खोज्दै कतिवटा देशहरूमा गैर आवासीय नेपालीहरू छन् भनेर सिलोमुलो खोज्दाखेरि जम्मा 16वटा देशहरूमा मात्रै थियो। आज अलि संजोगवश नेपालमा 75वटा जिल्ला छ। त्यस्तै गरी गैर आवासीय नेपालीहरूको पनि 75वटा देशहरूमा गैर आवासीय नेपाली सङ्घ खोलिसकेको छ, राष्ट्रिय समन्वय समिति खोलिसकेको छ। अहिलेको हाम्रो पछिल्लो तथ्याङ्क अनुसार 100भन्दा बढी देशहरूमा हामी गैर आवासीय नेपालीहरू छौँ। 100वटा बढीभन्दा देशहरूको इकोनोमीमा हामीले योगदान दिइरहेका छौँ भने हाम्रो देश हामीले किन नबनाउने? हामीले हाम्रो पाखुरा बलियो हुनुन्जेल विदेशमा गएर बस्ने अनि पाखुरा सुकेपछि यहाँ आएर फेरि त्यो बुढो गोरुको बुढो गाईको दुध चुस्ने हाम्रो रहर होइन। यो परिवर्तन गर्नको लागि यो आजको अवस्था परिवर्तन गर्नको लागि हामी युवाहरूले नै यो हाम्रो अभियान सुरु गर्नुपर्छ भन्ने हाम्रो पहिलादेखि नै हाम्रो गैर आवासीय नेपाली सङ्घको मेन थिम नै यही हो। र गैर आवासीय नेपाली सङ्घ हामी विदेशमा जानु नराम्रो कुरा होइन, विदेशमा गएर धन सम्पत्ति कमाउनु त्योभन्दा अझ राम्रो कुरो हो, विदेशमा गएर सिप सिक्नु त्योभन्दा अझै राम्रो कुरो हो। त्यो हामीले विदेशमा गएर कमाएको धन सम्पत्ति, त्यो हामीले विदेशमा गएर गरेको सिपलाई अब नेपालमा कसरी लगानी गर्ने भन्ने कुरो नेपालमा बस्ने युवाहरू बाहेक हुँदैन। जबसम्म नेपालमा बस्ने युवाहरू र विदेशमा बस्ने युवाहरूको बिचको सहकार्य हुँदैन तबसम्म न देश बन्छ, न देशमा राजनीति हुन्छ, न देशमा इकोनोमी बन्छ। त्यस कारणले यी सबै चिजहरूको लागि हामीले ठुलो नारा लगाएर हुँदैन, सानो सानो कुराहरूबाट सुरु गरौँ भनेर भन्दैछौँ। हामीले युरोपमा गएका मान्छेहरूले एक किसिमको सिप सिकेका छौँ, अमेरिकामा बस्ने विद्वानहरूले त्यहाँको युनिभर्सिटीहरूमा पढाइरहनु भएको छ भने हामीले कतार जस्तो उजाड मरुभूमिलाई पनि त्यत्रो ठुलो देश, त्यत्रो ठुलो सफलताको देश बनाउन सफल भएका छौँ। कतारमा जम्मा 22 लाख कतारवासीहरू छन्। त्यो 22 लाखमा जम्मा कतारी नागरिकहरू 2 लाख पनि छैन। र आजको दिनमा कतारमा इन्डिया पछिको दोस्रो बढी समूह भएको नेपालीको समूह हो, 7 लाखभन्दा बढी नेपालीहरू छन्। भनेपछि त्यो हल्का हल्का घर बनाउनेमा हाम्रो 40% भन्दा बढी नेपालीको योगदान छ। त्यो कतार मात्र होइन, इजरायलमा जति पनि खेती गर्ने नेपालीहरू छन्, त्यस्तै गरेर युनिभर्सिटी, विभिन्न देशका युनिभर्सिटीमा प्रोफेसरहरूदेखि लिएर विभिन्न खालको हामीसँग जुन चिज छ त्यो हामीले चाहिँ नेपालमा लगानी पक्कै गर्नुपर्छ। हाम्रो अहिले कमाइ भनेको पैसाको कमाइ होइन, हामीले विदेशमा धेरै ठुलो कुरा सिप सिकेका छौँ, त्यो सिप हामी नेपालमा दिन चाहन्छौँ। हामीले कमाएको पैसाको कमसेकम एक ठुलो राशि हामीले देशमा लगानी गर्न चाहन्छौँ, तर त्यो ठाउँमा लगानी गर्नु पर्यो जुन ठाउँमा चाहिँ युवाहरू त्यहाँ चाहिँ सहभागी हुन्। जहाँ युवा सहभागी हुन्छन् त्यहाँ विकास अवश्य हुन्छ। र यसको सुरुवात गर्नको लागि नेपाल युवा परिषद, नेपाल खेलकुद तथा युवा मन्त्रालय र गैर आवासीय नेपाली सङ्घको बिचमा एउटा सहकार्य गर्नको लागि एमओयु पनि हस्ताक्षर भइसकेको छ। योभन्दा 6 महिना अगाडि हामीले एमओयु हस्ताक्षर गरेका थियौँ र त्यसकै यो हाम्रो पहिलो एउटा एटेम्प्ट हो, पहिलो एटेम्प्ट हो। र मलाई आशा छ यो पहिलो एटेम्प्ट मात्र होइन, अब हामीले हरेक वर्ष युवाहरू र महिलाहरूलाई मेन एनआरएनको कार्यक्रममा युवाहरू र महिलाहरूलाई हामीले हरेक वर्ष यो कार्यक्रममा चाहिँ इन्भल्भ गराउँछौँ र देश तपाईँ हामीले बनाउने हो र तपाईँ हामीले अब धेरै वर्ष होइन, 10-20 वर्षभित्रमै हामीले चाहिँ यो सुन्दर देश अनि धनी देश भन्ने जुन सपना देखेका छौँ त्यो सपनालाई हामीले पुरा गर्छौँ भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
परिषदका सदस्य सचिव, पत्रकार साथीहरू, एनआरएनका व्यवसायी साथीहरू, परिषदका साथीहरू सबैमा म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले राष्ट्रिय युवा परिषद बनेपछि युवा परिषदको कार्ययोजनाभित्र यो सम्मेलनलाई हामीले पार्यौँ। हामीले स्टार्टमा हामीसँग धेरै ठुलो रकम पैसा पनि हामीलाई थिएन, तर पनि हामीले पैसाको आधारमा यो कार्यक्रमलाई केन्द्रित गरेनौँ। त्योभन्दा पनि हामीसँग एउटा यो अलि हामीले स्वतन्त्र भएरै यसको कार्यक्रमको डिजाइन गऱ्यौँ र हामीले कार्यक्रमलाई ठाउँमा ल्याउने प्रयास गऱ्यौँ। मेहनत गर्दा, परिश्रम गर्दा, चाहँदा सकिँदो रहेछ भन्ने निष्कर्षको ठाउँमा हामी अहिले आइपुगेका छौँ। साथ सपोर्ट जुटेको छ, एनआरएनको पनि साथ रहेको छ, मन्त्रालयको साथ पनि हामीलाई छ र विभिन्न राजनैतिक दलसम्म युवाको पनि हामीलाई साथ छ, पत्रकारहरूको पनि साथ छ र सबै पक्षको साथले हामी यो कार्यक्रमको सफलताको नजिक पुगेका छौँ भन्ने मैले विश्वास लिएको छु। अब यो तीन आयोजक छौँ हामी यसमा, विशेष गरी 300 प्रतिनिधि हुन्छ। र यसको मूल उद्देश्य के रहेको छ भने उद्यमशीलतामा जोड हाम्रो रहेको छ। यसलाई हामीले विशेष गरी युवा नीति 2072, युथ भिजन 2025 र यो दुईटा बनाउने जुन मेकरहरू हुन् तिनीहरूको पनि यो सम्मेलनमा घनीभूत उपस्थिति र भूमिका हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। किनकि त्यो अपडेट पनि होस्, अगाडि बनाएको नीति अपडेट पनि होस् र त्यसको आधारमा हिजो हामीले बनाएका थियौँ, हाम्रो कुनै उपस्थिति रहेन भन्ने कुराको अथवा उनीहरूले त्यो कुराको फिलिङ पनि गर्नु नपरोस् भनेर यसलाई एउटा समग्र सम्मेलनको रूपमा हामीले लिएका छौँ। त्यसर्थ यो सम्मेलन यो पहिलो हो, यसमा धेरै ठुलो अपेक्षा पनि हामीले गरिरहेका छैनौँ। यो स्टार्टिङ भएको हुनाले विशेष गरी प्रति वर्ष 5,38,000 नेपाली युवा विदेशिन्छन्। विदेश जाने युवाहरूलाई नेपालभित्रै सम्भावना छ। नेपालको प्राकृतिक स्रोत साधन, पर्यटन, जलस्रोत, कृषि, वन तथा जडीबुटी र खनिज यो उद्यमशीलताका मूल आधारहरू हुन्। यही सम्भावना छ, यहीको माटो भरपुर हामीलाई इकोनोमिक हिसाबले हाम्रो जीवन पाल्न सक्ने, धान्न सक्ने योग्यता यसले राख्न सक्छ। हामीभित्रको कमिटमेन्ट यो आवश्यकता छ भन्ने कुराको प्रत्याभूति हामी गराउन चाहेका छौँ। यो आम नेपालीहरूको एउटा अपेक्षा छ। एनआरएनले पनि यो अभियानमा धेरै महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास चाहिँ युवाहरूले। अनि यो एकैसाथ 75वटै जिल्लामा हामी कार्यक्रम लान सक्ने हामीसँग अब नेटवर्क छ, हामीसँग 75 जिल्ला बन्छ, हाम्रो 82जना उपसचिव यो कार्यालयको माताहतमा रहन्छ। उपसचिवको नेतृत्वमा जिल्ला कार्य समिति, जिल्लाको कार्यालय प्रमुखको चाहिँ नेतृत्व उपसचिवले गर्नुहुनेछ र त्यसै गरी युवा परिषद हाम्रो चाहिँ अध्यक्ष 4जना सदस्यसहित 5जनाको युवा परिषद, त्यसको पदेनको सङ्ख्या स्थानीय स्तरमा पनि स्थानीय विकास मन्त्रालय, शिक्षा मन्त्रालय, महिला तथा बालबालिका महिला चाहिँ विकास कार्यालय समेतको उपस्थितिमा त्यसको पदेन उपस्थितिमा त्यसलाई पूर्णता दिने गरिएको छ र सबै राजनीतिक दल सम्बद्ध युवाहरूको पनि त्यहाँ चाहिँ सकेसम्म त्यसको प्रतिनिधित्व हुनेछ। यसरी सिङ्गो देशका युवाहरूको नेतृत्व गर्ने यो संस्था र सिङ्गो विदेशमा बसेका 5,38,000 नेपाली, 40 लाख टोटलमा नेपाली युवाहरूको, जुन विदेशमा बसेका नेपाली युवाहरूको नेतृत्व गरिरहेको एनआरएन, यो दुईटै कुरा हामीले एकै ठाउँमा साथमा लान खोजेका छौँ र यो अभियान सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। एनआरएनको पार्टबाट पनि यसलाई गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। केही थप भए राख्न चाहन्छु।
एनआरएनका श्रद्धेय महासचिवज्यू लगायत उहाँको सम्पूर्ण इन्टायर टिम र हाम्रो निम्तोलाई कोमा आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, सबैभन्दा पहिला त हामी यहाँहरूप्रति धेरै धेरै आभारी छौँ। यो यही हलमा हामी तिनवटा पत्रकार सम्मेलन गरिसकेका छौँ। पहिलो पत्रकार सम्मेलनमा हाम्रो एनआरएनको अध्यक्षज्यू शेष लहरेज्यू पनि आउनुभएको थियो र उहाँकै समन्वयमा हामी यो आजको कार्यक्रम गर्छौँ भनेर हामी उद्घोष गरेका थियौँ। अस्ति हामीले के के गर्दैछौँ भनेर यहाँहरूको बिचमा सम्प्रेषण गरिसकेका छौँ र अब हामीले सम्पूर्ण तयारीहरू पुरा गरिसकेका छौँ। अब हामीले दिएका छवटा थिममा व्यापक रूपमा सम्बन्धित विद्वानहरूको बिचमा हामी डिस्कसन गर्छौँ र अन्तिममा बोडे घोषणापत्र हामी यो कार्यक्रम चाहिँ हामी भक्तपुरको बोडेमा गर्दैछौँ। त्यसैले यसलाई बोडे र काठमाडौँ घोषणापत्रको रूपमा हामी यहाँहरूको बिचमा फेरि हामी 16 गते साँझ 4 बजेतिर हामी यहाँलाई फेरि आमन्त्रण गर्नेछौँ। पुनः हामी 15 गते बिहान 8 बजे हामी भक्तपुरको बोडेमा भेट्ने यहाँसँग विनम्र अनुरोध गर्दै त्यहाँ हामी आमन्त्रण गर्न चाहन्छौँ हाम्रो पत्रकार बन्धुज्यूहरूलाई।
र यहाँले यसलाई व्यापक रूपमा यी सन्देशहरूलाई सम्प्रेषण गर्नको लागि पनि हामी यहाँसँग विनम्र अनुरोध गर्दै आजको पत्रकार सम्मेलन यहीँ समापन भएको म यहाँहरूसँग घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
15 गतेको न्युजको।
भने अहिले राख्ने।